Good afternoon, sir.
Good afternoon, sir.
Good afternoon. हामी अस्ति यो अभ्यासमा कति नम्बरसम्म पुगेका थियौँ? बोध अभिव्यक्ति 1 2 3 नम्बर 4 नम्बर 3 नम्बर पुग्यौँ, 4 नम्बर। मलाई एकपल्ट अलिकति सजेसन गर त, म कहाँसम्म पुगेको थिएँ अस्ति?
सर 3 नम्बर।
तल 8 9 पुगिसक्नु भएको थियो त अनि।
8 नम्बर चाहिँ 8 नम्बर पनि भनेको थिएँ मैले, यो चरित्र चित्रणसँग सम्बन्धित नै छ भन्दा 8 नम्बर भनेको थिएँ जस्तो लाग्छ त, होइन?
9 नम्बरसम्म पुगिसक्नु।
सर।
आज 9 हो?
होला सर, होला।
ल ओके, ल 9 भनेपछि ओके, ल पेज नम्बर माथि 63 को माथि हेर है, 9 नम्बरमा। ओके, उपन्यास एक चिहान उपन्यासमा हर्षनारायण र पुतली र नानी थकु र राम खेलावन राउतका बीचको विवाहबाट उपन्यासले के सन्देश दिन खोजेको छ स्पष्ट पार्नुहोस् भनेको छ। यो उपन्यासमा दुईटा विवाह भएका छन्, दुईटै अन्तर्जातीय विवाह छन्। हर्षनारायण नानी थकु यिनीहरू काठमाडौँ उपत्यकामा बस्ने नेवारी सम्प्रदायका मानिस हुन् भने पुतली भनेको चाहिँ माइला तामाङकी छोरी, यो तामाङ सम्प्रदाय भनेको पहाडमा बस्ने हुन्। त्यस्तै राम खेलावन राउत कुर्मी, सर्लाही जिल्लामा उसको घर छ, ऊ चाहिँ तराई मधेसी सम्प्रदायको मानिस हो। यी तिनटाका बीचको विवाहबाट उपन्यासले दिन खोजेको सन्देश भनेर सोधेको छ। हेर है, नेपाल एउटा बहुजातीय राष्ट्र हो, अनेक प्रकारका जात जातिहरूको चाहिँ समन्वयबाट, सांस्कृतिक समन्वयबाट, एकताबाट, मेलमिलापबाट राष्ट्रिय एकता निर्माण हुन्छ। राष्ट्रियताको भावना, राष्ट्रिय एकताको भावना सिर्जना गर्नका निम्ति सबै जातिहरूका बीचमा मेलमिलाप हुन आवश्यक छ। त्यही त्यो जातीय एकताको सन्दर्भलाई चाहिँ अन्तर्जातीय विवाहका माध्यमबाट लेखकले प्रस्तुत गरेका छन्। सबै जातिका बीचमा एकता नभइकन, सबै भूगोलमा बस्ने मानिसहरूका बीचको एकता नभइकन यो देशको विकास सम्भव छैन भन्ने अष्टनारायणको पनि विचार हो। त्यही विचारबाट शिवनारायण लगायतका सबै परिवारका सदस्यहरू प्रभावित छन्। त्यसकारणले सबै भूगोलमा बस्ने नेपालीहरूको एकता र सबै जातिका मानिसहरूको एकताको सन्देश दिनका लागि यहाँ भिन्न भूगोल र भिन्न जातिका पात्रहरूका बीचमा अन्तर्जातीय अन्तर्भौगोलिक विवाह गराइएको छ। यसले दिने सन्देश भनेको यही राष्ट्रिय एकताको सन्देश हो। यसको मतलब अन्तर्जातीय विवाहबाट मात्रै जातीय एकता सम्भव हुन्छ भन्ने चाहिँ होइन। राष्ट्रिय एकतालाई कायम गर्ने एउटा माध्यम चाहिँ जातीय विभेदलाई हटाउने, जातीय सद्भाव कायम गर्ने, नेपाली नेपालीहरूका बीचको चाहिँ अन्तर्जातीय एकतालाई बलियो बनाउने एउटा माध्यम अन्तर्जातीय विवाह पनि हुन सक्छ भन्ने चाहिँ विचारलाई प्रस्तुत गर्नका निम्ति यो घटना यहाँ उपन्यासमा घटिएको छ भन्ने कुरालाई चाहिँ केन्द्रबिन्दु बनाएर लेख्ने। उपन्यासले दिने सन्देश भनेको जातीय एकता, भौगोलिक एकता, नेपाली नेपाली बीचको एकता, सबैको सहमति, सहकार्य र समन्वयबाट मात्रै यो देशको उन्नति हुन सक्छ। किनभने यो देश कुनै एउटा जाति विशेषको, एउटा भूगोलमा बस्ने कुनै व्यक्ति विशेषको पेवा होइन, सबैको साझा देश हो। सबै मिलेर चाहिँ साझा रूपमा अगाडि बढ्यो भने यो देशको उन्नति हुन्छ भन्ने कुरा देखाउनका लागि यहाँनिर उपन्यासकारले चाहिँ यो जातीय एकताको सन्देश दिन यो अन्तर्जातीय विवाह गराएका छन् भन्ने हो। ठिक छ, सकिन्छ, बुझिन्छ कुरो? बुझिन्छ कि बुझिँदैन? जातीय सद्भाव र भौगोलिक एकता कायम भयो भने मात्रै यो देशको उन्नति हुन सक्छ भन्ने कुरा देखाउनका लागि चाहिँ यहाँ तामाङ र नेवार अनि नेवार र तराई मधेसी जातिका बीचमा चाहिँ भएको अन्तर्जातीय विवाहलाई देखाइएको छ भन्ने कुरा हो क्या मुख्य रूपमा। बुझ्यौ कि बुझेनौ? कुरो बुझिन्छ? खै यसो रेस्पोन्स देऊ न हौ।
बुझिन्छ।
कसकोबाट फिडब्याक आयो? मैले हटाइदिएँ। यो अमन कार्की भनेको हाम्रो विद्यार्थी होइन नि कि हो?
होइन सर, होइन।
होइन सर, अघि भन्न आँटेको तपाईँलाई।
ए ल, मैले हटाइदिएँ, केही छैन। ओके, 9 नम्बरको भयो, बुझ्यौ कुरो? ल 10 नम्बर हेर। एक चिहान उपन्यासको अन्त्य तपाईँलाई ठिक वा बेठिक कस्तो लाग्यो? हेर है, यदि तपाईँ त्यसको लेखक हुनुभएको भए यसलाई अन्त्य कसरी अन्त्य गर्नुहुन्थ्यो, आफ्नो विचार लेख्नुहोस् भनेको छ। एक चिहान उपन्यासको अन्त्य कहाँ गएर भएको छ भन्दा अष्टनारायणका परिवारका सदस्यहरूको सबैको मृत्यु भएको घटनामा पुगेर उपन्यास टुङ्गिएको छ। गाईबस्तुबाट बालीनाली जोगाउन भनेर खेतैमा बसेका शिवनारायण, शिवनारायणकी पत्नी हाकुमाया र दुई छोराछोरीहरू विष्णुमती नदीले बगाएर एकै चिहान भएका छन् भने पुन्नारायण, पुन्नारायणकी स्वास्नी, हर्षनारायण, पुतली, लतमाया लगायतका अन्य परिवारका सदस्यहरू चाहिँ बर्सातको समयमा पानी चुहिएर घर लडेको र त्यही लडेको घरले तीभित्र पुरिएर उनीहरू चाहिँ मरेका छन्। यसरी अष्टनारायणका परिवारका सदस्यहरू सबै एकैचोटि मरेको, एकै चिहान भएको घटनामा पुगेर यो उपन्यासको अन्त्य भएको हुनाले उपन्यासको शीर्षक एक चिहान राखिनु ठिक छ। यदि यो उपन्यासको अन्त्य सबै परिवारका सदस्यहरू नमरेको अवस्थामा अथवा अन्य कुनै तरिकाले गर्ने भएदेखि त्यो अवस्थामा उपन्यासको शीर्षक अनुचित हुन्छ। त्यसैले शीर्षकका आधारमा हेर्ने हो भने उपन्यासको अन्त्य ठिक छ भनेर चाहिँ तर्क गर्न सकिन्छ। उपन्यासको शीर्षकका आधारमा हेर्ने हो भने उपन्यासको अन्त्य ठिक छ, किनभने उपन्यासको शीर्षक एक चिहान छ। अष्टनारायणका परिवारका सदस्यहरू सबैजना मरेको घटनामा, एकै चिहान भएका घटनामा उपन्यासको अन्त्य भएको छ। त्यसो भएको हुनाले उपन्यासको शीर्षक ठिक छ भन्ने हो। सकिन्छ? सकिन्छ, लेख्न सकिन्छ?
अलि सकिँदैन होला हौ सर।
हेर है, उपन्यास मनुष्य दुईजना भएर आइरहेको छ।
सर म चाहिँ ओरिजिनल है।
हजुर।
ए म बोल्दै गर्ने चाहिँ ओरिजिनल हो नि फेरि। त्यो अर्कोलाई चाहिँ के हान्दिनु है।
यो गीत बजाउने को हो सर, निकालिदिनु।
यो मनुष्यहरूले दुईजना आइरहेको छ है, मैले म्युट गर्ने है सबैलाई। त्यहाँबाट 11 नम्बर हेर, दिएको उपन्यास अंशबाट मुख्य मुख्य घटना टिप्नुहोस् भनेको छ। अब यो प्याराग्राफबाट मुख्य मुख्य घटना टिप्नु। जस्तै हेर, शिवनारायणको खेतमा रोपाइँ भइरहेको, रोपाइँको दिन पुन्नारायण हर्षनारायण पनि आफ्नो काममा नगई रोपाइँ गर्न गएका, लतमाया नानी थकु लगायतका सबै परिवारका सदस्यहरू रोपाइँका दिन काममा मस्त भएका, सबैजना रमाई रमाई रोपाइँ गरेका, नानी थकुले हिजोको आपत्तिको कुरा पनि बिर्सिएकी, नानी थकुले हिजोको आपत्तिको कुरा पनि बिर्सिएकी, आपत्तिको कुरा पनि बिर्सिएकी। त्यस्तै अरू परिवारका सदस्य सरह नानी थकु पनि हाँसी खुसी रहेकी, दङ्ग भएकी। अष्टनारायणलाई पनि रोपाइँका दिनमा सधैँभरि आनन्द आउने गरेको हुनाले आफ्ना बाबुको आत्मालाई शान्ति मिल्ने कुरा सम्झिएर सबै परिवारका सदस्यहरू रमाई रमाई रोपाइँ गरेका यस्तै किसिमका घटनाहरू चाहिँ यो अनुच्छेदमा रहेका छन् है। कुन चाहिँले आएर डिस्टर्ब गरिरहेको छ क्लासमा? ओके, त्यही भएर मैले तिमीहरूलाई म्युट गरिदिएको छु है। म वान वेमा गइरहेको छु, त्यो भएको हुनाले त्यहाँ कसले क्यामेरामा के देखाउँछ त्यतातिर याद नगर्ने, यतातिर ध्यान दिने। त्यस्ता मुला लठुवाहरूले त्यो केही पनि गर्दैनन्, बिगार्दैनन्, यता ध्यान देऊ, क्यामेरा नहेर्ने उतातिर। त्यस्तै मुन्तिर हेर 12 नम्बर, दिएको उपन्यासका अंशमा आएका पात्रको चरित्र चित्रण गर्नुहोस् भनेको छ। अब यो उपन्यासको अंशमा कुन पात्र आएको छ त भन्दा हेर त, शिवनारायण सभ्यताको मर्यादा राख्न खुब जान्दथे। आफ्नो घरमा आउने बस्ने मानिसलाई स्वागत सत्कार गर्ने बानी पनि भएको हुनाले शिवनारायणले रामबहादुरलाई खुब सत्कार गरे। रामबहादुरलाई बसाइसके पछाडि शिवनारायणले उनीसित आउनको कारण बडो नम्रता साथ सोधे। यहाँ को आएको छ त भन्दा रामबहादुर आएको छ है। यहाँनिर आउने, ओके ओके ठिक छ, अहिले हटाउने होइन?
हजुर सर, हजुर।
ओके ओके ल ल यहाँ हो त्यही। अब यहाँ अर्काले सेयर गर्न नपाओस् भनेर म यहाँबाट स्क्रिन सेयर गर्दैछु है। हो त्यही रामबहादुरको चाहिँ चरित्र चित्रण गर्नु भनेको हो यहाँ हेर है। 12 नम्बरमा चाहिँ उपन्यासको अङ्गमा आएका, यस अंशमा आएका पात्रको चरित्र चित्रण गर्नु भनेको रामबहादुरको चरित्र चित्रण गर्नु। जस्तै अगाडि हामीले 7 नम्बरमा शिवनारायण, रञ्जना देवी, नानी थौको चरित्र चित्रण हामीले गर्यौँ। त्यस्तै रामबहादुर हेर है, रामबहादुर यस उपन्यासका केही अंशमा मात्रै, केही परिच्छेदमा मात्रै उपस्थित भएको छ। त्यसैले यो उपन्यासको घटनावस्तुलाई उसले अगाडि बढाउन सहयोग गरेको हुनाले यस उपन्यासको सहायक पात्र हो र उसको उपन्यासमा भूमिका अनुकूल किसिमको छैन, उसले प्रतिकूल भूमिका निर्वाह गरेको छ। त्यसो भएको हुनाले ऊ चाहिँ यस उपन्यासको प्रतिकूल चरित्र हो। ऊ सुब्बा सुरमानको अड्डामा कारिन्दा कर्मचारी भए पनि सुब्बा सुरमानका चाहिँ व्यक्तिगत काममा पनि ऊ के गर्दछ, सहयोग गर्दछ। त्यसो भएको हुनाले सुब्बा सुरमानका चम्चेका रूपमा यहाँनिर रामबहादुर रहेको छ। ऊ धनी सम्पन्न पात्र थियो भनेदेखि अर्काको चम्चागिरी पक्कै पनि गर्दैन थियो। तर यहाँनिर अर्काको चाहिँ आफू जस्तै गरिबहरूलाई शोषण गर्नका लागि लागि परिरहेको छ। त्यसो भएको हुनाले उसले कुनै वर्ग विशेषको प्रतिनिधित्व गरेको छैन, धनी वर्गको प्रतिनिधित्व पनि गरेको छैन।
गरिब वर्गको पनि प्रतिनिधित्व उसले गरेको छैन, किनभने ऊ आफू गरिब छ, तैपनि ऊ समाजका गरिबहरूकै चाहिँ शोषण गर्नका लागि लागि परेको छ। ऊ बाठो छ, बोल्नमा ऊ सिपालु छ, तर बोल्नमा बाठो सिपालु भइकन पनि उसले आफ्नो बठ्याइलाई, आफ्नो सिपालुपनालाई सही ठाउँमा सदुपयोग गरेको छैन। आफ्नो बठ्याइलाई गलत ठाउँमा उसले प्रयोग गरिरहेको छ। त्यसो भएको हुनाले रामबहादुर पनि उपन्यासको सुब्बा सुरमानको चम्चे धूर्त पात्रका रूपमा रहेको छ। यसलाई असल पात्र भन्न मिल्दैन। उसको विचार र व्यवहारमा काहीँ पनि परिवर्तन देखिँदैन। ऊ सुरुमा पनि खराब थियो र त्यहाँ पछाडि पनि खराब नै बनिएर आएको छ। त्यसो भएको हुनाले ऊ यस उपन्यासको खराब पात्र हो, प्रतिकूल पात्र हो, वर्ग विशेषको प्रतिनिधित्व नगर्ने व्यक्तिगत चरित्र हो भनेर चाहिँ हामी उसको चाहिँ चरित्र चित्रण गर्न सक्छौँ है। के छ कुरो बुझिन्छ? ओके, ल त्यस्ता कोही आयो भने म फेरि म्युट गरिदिइहाल्छु, टेन्सन नलेऊ है। अरे बेला बेला आए पनि डिस्टर्ब गरे पनि टेन्सन नलेऊ। ठिकै छ, बुझिन्छ नि होइन कुरो कि बुझिँदैन?
बुझिँदैछ सर।
ओके ओके, ल रामबहादुरको चरित्र चित्रण गर्नुपर्ने कुरालाई है त। ल ठिक छ, अब यहाँ के गरिदिउँ, फेरि फोर्सली म्युट नै गरिदिउँ कि यत्तिकै छोडिदिउँ भन त?
होइन सर, सबलाई म्युट नै गरिदिनु।
म्युट नै गरिदिउँ है, त्यही ठिक छ। ल फेरि आउन सक्छन् नि त त्यस्ता फट्टाहरू। ल अब उतापट्टि 13 नम्बरमा परिवेश भनेको ठाउँ, समय र वातावरण हो। भनेको उपन्यासका घटना घट्ने ठाउँ कुन ठाउँमा घटना घट्छ, गाउँमा हो कि सहरमा हो कि होइन, अनि पहाडको ठाउँ हो कि मधेसको ठाउँ हो कि कस्तो ठाउँ हो, त्यस्तै कुन समय, कहिलेतिरको घटना अनि कति समयभित्रमा घटना घट्छ, त्यो कुरा चाहिँ वातावरण अन्तर्गत पर्दछ, परिवेश अन्तर्गत पर्दछ। यसमा यसका अतिरिक्त वातावरण भन्नाले यहाँनिर चाहिँ त्यो समाजको रहनसहन, त्यहाँको चालचलन होइन, त्यहाँका मानिसहरूको जातीय उपस्थिति, जनचेतनाको स्तर, त्यहाँका मान्छेहरूको आर्थिक अवस्था, त्यहाँका मान्छेहरूको विचार, पेसा, अन्धविश्वासी छन् कि होइन, अथवा चाहिँ अलिकति चेतनशील किसिमको समाज छ कि कस्तो ठाउँ छ त, त्यो बुझिन्छ नि त। यो भनेको चाहिँ के त परिवेश हो। घटना घट्ने ठाउँ कस्तो हो, कति समयभित्रमा घटना घटेका छन्, त्यहाँको मानिसहरूको रहनसहन, बसोबासको स्थिति लगायतका कुराहरू के छन्, जातीय स्थिति, आर्थिक स्थिति लगायतका कुराहरू चाहिँ सबै वातावरण अन्तर्गत पर्दछन्। अब हेर, उपन्यासमा परिवेश महत्त्वपूर्ण र अनिवार्य तत्त्व हो। दिइएको उपन्यासको अंश पढ्नुहोस् र त्यसबाट चित्रण गरिएको परिवेशलाई बुँदागत रूपमा लेख्नुहोस् भनेको छ। अब यहाँनिर घटना घट्ने स्थान, समय आदिका बारेमा हामीले लेख्नु पर्दछ। जस्तै समय भनेको जेठको 15, आज भर्खर जेठको 15 भनेपछि समयको कुरो आयो। हेर है, जेठ महिनाको 15 गते। यसपालि खुब बर्सात भइरहेको भनेको जेठ 15 भए पनि पानी परिरहेको समय। धेरैको असार सिद्धिएको छ भन्नुको मतलब धान रोप्ने काम धेरैले जेठ 15 भित्रै सिद्ध्याइसकेका होइन। समयमै पानी परेर चाहिँ समयमै खेत रोप्न पाएको हुनाले किसानहरू खुसी भएका। शिवनारायणले अरूले भन्दा एक हप्ता अगाडि नै रोपाइँ सिद्ध्याइसकेका भन्नुको मतलब शिवनारायणले त जेठको 7 गतेतिरै सिद्ध्याइसकेछन्, त्यही भएर उनी विजेता झैँ खुसी रहेका। अनि वर्षा किसानका निम्ति आवश्यक भए पनि धेरै वर्षा चाहिँ राम्रो हुँदैन। त्यसो भएको हुनाले त्यो आवश्यकताभन्दा बढी वर्षा भएको हुनाले उनीहरूलाई एक प्रकारको डर पनि भइरहेको छ। उनीहरूको घर थोत्रो छ, मर्मत गर्न भ्याएका छैनन्। त्यसैले आजै लडिहाल्ला कि भोलि नै लडिहाल्ला कि जस्तो अवस्थामा घर पुगेको छ। अलिकति हावा हुन्डरी चल्दा, हावा बतास चल्दा पनि उडाएर लैजाला कि जस्तो किसिमको भएको छ। त्यसकारणले समयमै खेती सिद्ध्याए पनि शिवनारायणका परिवारहरूमा एक प्रकारको डर त्रासको अवस्था देखिन्छ भन्नु पर्यो। अब यो चाहिँ के भयो त, घटना घटेको स्थान, समय, अब ठाउँ भनेको रोपाइँ गरेको ठाउँ होइन, खेतीपाती भएको ठाउँ, काठमाडौँ उपत्यकाको परिवेश छ। जेठ महिनाको 15 गतेको समय होइन, बर्सातको समय, पानी परिराखेको छ। धेरै मान्छेहरू खेती किसानी गर्छन्, त्यसमध्ये पनि अगाडि नै सिद्ध्याउने राममा के अरे शिवनारायण रहेका, अत्याधिक वर्षा भएका कारणले बा वर्षाले केही बिगार पो गर्ने हो कि भन्ने किसिमको डर पनि उनीहरूमा छ होइन। चाहिने भन्दा बढी पानी पर्नु पनि राम्रो होइन, कहिलेकाहीँ पानी परेर हाम्रो इटहरी पनि के गर्ने गरेको छ, डुबान गर्ने गरेको छ। पक्कै पनि यो घर डुबाउनु, खेती डुबाउनु, अब अस्ति कार्तिकमा परेको पानीले निकै ठुलो बिगार गर्यो होइन। आवश्यकता भए पनि कहिलेकाहीँ त्योभन्दा बढी पानी परिँदाखेरि यसले चाहिँ विपत्तिको रूप धारण गर्दछ। त्यसको आशंका पनि यहाँ यिनीहरूमा छ, घर पो भत्केला कि भन्ने पनि डर छ। यी कुराहरू चाहिँ यहाँ उपन्यासको परिवेशका रूपमा आएका छन्। अब भयो 14 नम्बर हेर, दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। अस्ति मैले फर्स्ट टर्मिनल एक्जाममा तिमीहरूलाई मैले यही प्याराग्राफ दिएको थिएँ हेर, तर मैले त्यहाँ चाहिँ यो काठमाडौँको विषयमा छ, मैले त्यसलाई इटरीको विषयमा बनाएको थिएँ। यस्तै यस्तै गरेर अलिअलि केही फरक पारेर चाहिँ इटरीका विषयमा मैले एउटा प्याराग्राफ बनाएको थिएँ। यहाँ उस्तरी बस्ती थिएन भन्नुको तात्पर्य के हो भनेको छ। उस्तरी बस्ती थिएन भन्नुको तात्पर्य त्यति बेला अहिलेको जस्तो बाक्लो बस्ती थिएन भनेको हो, होइन? यो उत्तर कतिपयले बिगारेका छौ। त्यस्तै हरेक पाठ पछाडि एकवटा छन् यो अनसिन प्यासेजहरू, यो हेर्ने। अनि सुनाइ बोलाइ पाठ 5 सुन्नुहोस् भनेको छ। पछाडि परिशिष्ट खण्डमा तिमीहरूको पाठ 5 चाहिँ पेज नम्बर 178 मा दिएको छ। यो टुटेको सपना भन्ने दौलत विक्रम विष्टको चाहिँ विष्टले लेखेको एउटा प्याराग्राफ छ, त्यसलाई सुनेर यो भर्नु भनेको छ। यसलाई यसो हेर्न चाहिँ। ल अब मुन्तिर भाषा तत्त्वमा जाउँ। भाषा तत्त्वमा हाम्रो के छ? काल र पक्ष भन्ने छ हेर है, काल र पक्ष। काल कक्षा 4-5 देखि नै पढ्दै आएको हो, आउन त तैपनि हेरौँ। अब काल भनेको वाक्यमा प्रयोग भएको क्रियापदले बुझाउने समयलाई काल भनिन्छ। वाक्यमा प्रयोग भएको क्रियापदले बुझाउने समय है। कर्ताका रूपमा कर्मका रूपमा प्रयोग भएका शब्दले काल बुझाउँदैनन्। जस्तै मेरो भाइ आयो भनौँ भनेदेखि क्रियापद कुन हो त? आयो हो। त्यो आयो भन्ने क्रियापदका आधारमा बुझिने समय के भयो? काल भयो। त्यो क्रियापदले जहिले पनि दुईटा कुरा बुझाउँछ, एउटा काल अर्को पक्ष। क्रियापदले बुझाउने समय चाहिँ काल हो, कुरो बुझ्यौ के त? क्रियापदले बुझाउने कार्यको अवस्था चाहिँ के हो त? पक्ष हो। अब काल दुई किसिमका हुन्छन्, यसरी बुझे पनि भयो, भूतकाल र अभूतकाल। अभूतकाल दुई किसिमका हुन्छन्, वर्तमान र भविष्यत, यसरी बुझे पनि भयो। डाइरेक्ट काल भूत, वर्तमान र भविष्यत गरी तीन प्रकारका हुन्छन् भनेर बुझे पनि भयो। जसरी बुझे पनि कुरो एउटै हो है। अब भूतकालमा पाँचैवटा पक्षको प्रयोग हुन्छ, सामान्य पक्ष, अपूर्ण, पूर्ण, अज्ञात, अभ्यस्त। तर अभूतकालमा वर्तमान र भविष्यतमा चाहिँ, वर्तमान र भविष्यतकालमा चाहिँ सामान्य, अपूर्ण र पूर्ण तीनटा पक्षको प्रयोग हुन्छ, अज्ञात र अभ्यस्त पक्षको प्रयोग हुँदैन। पक्ष भनेको अघि मैले भने वाक्यको क्रियापदले बुझाउने कार्यको अवस्था, काम पुरा भएको नभएको यो कार्यको अवस्था चाहिँ क्रियापदबाट जुन बुझिन्छ त्यो चाहिँ के त? पक्ष। काम पुरा भएको नभएको विषयमा उदासीन रहने पक्ष भनेको सामान्य पक्ष। काम पुरा भएकै कुरा तोकेर बुझाउने पक्ष पूर्ण पक्ष। काम पुरा नभएको कुरा तोकेर बुझाउने पक्ष अपूर्ण पक्ष। यी तीनवटा पक्ष चाहिँ भूत, वर्तमान, भविष्य सबैमा प्रयोग हुन्छन्। तर अरू दुईवटा पक्ष छन्, अज्ञात पक्ष र अभ्यस्त पक्ष। अज्ञात पक्ष भनेको चाहिँ कार्य पहिले हुन्छ तर त्यसको जानकारी पछिबाट मात्रै हुन्छ। पहिले भनेको भूतकालमा मात्रै कार्य भएको बुझाउँछ, त्यसैले यो अज्ञात पक्ष भूतमा मात्रै हुन्छ। अभ्यस्त भनेको चाहिँ जुन कार्य चाहिँ भूतकालमा रिपिट भइरहन्छ त्यसलाई बुझाइन्छ भनेदेखि त्यो चाहिँ के त? अभ्यस्त पक्ष है। तिमीहरूले अङ्ग्रेजीबाट टेन्स बुझाएको छौ भने अङ्ग्रेजीबाट पनि धेरै कुरा मिल्छ। अङ्ग्रेजीमा चाहिँ जस्तै सिम्पल भन्यो भनेदेखि सिम्पल भनेको सामान्य, त्यो simple past, simple present, simple future, सामान्य, वर्तमान, भूत, भविष्य तिनटैमा हुन्छ। त्यस्तै कन्टिन्युस भनेको अपूर्ण, पास्ट कन्टिन्युस भनौँ भने अपूर्ण भूत, प्रेजेन्ट कन्टिन्युस भनौँ भने अपूर्ण वर्तमान, फ्युचर कन्टिन्युस भनौँ भने अपूर्ण भविष्य। अनि अर्को हुन्छ पर्फेक्ट, पास्ट पर्फेक्ट भनौँ भनेदेखि पूर्ण भूत, प्रेजेन्ट पर्फेक्ट भनौँ भने पूर्ण वर्तमान, फ्युचर पर्फेक्ट भनौँ भने पूर्ण भविष्य। अनि अङ्ग्रेजीमा अर्को हुन्छ पर्फेक्ट कन्टिन्युस। पर्फेक्ट र कन्टिन्युस दुइटै मिसिएको यो पक्ष चाहिँ नेपालीमा हुँदैन। हेर, अङ्ग्रेजीमा पर्फेक्ट कन्टिन्युस टेन्समा जुन वाक्य भनिन्छ त्यसलाई ठ्याक्कै नेपालीमा जस्ताको त्यस्तै अनुवाद गर्न सकिँदैन, किनभने अङ्ग्रेजीको पर्फेक्ट कन्टिन्युस भन्ने पक्ष चाहिँ नेपालीमा प्रयोग हुँदैन। हेर, अब रहे नेपालीका दुईटा पक्ष, अज्ञात पक्ष अङ्ग्रेजीमा हुँदैन। हेर, नेपालीको अज्ञात पक्ष अङ्ग्रेजीमा हुँदैन। जस्तै मैले पढेछु भन्न सकिँदैन अङ्ग्रेजीमा, कुरो बुझ्यौ के त? किनभने अज्ञात पक्ष अङ्ग्रेजीमा हुँदैन। घटना पहिले घटेको पछिबाट जानकारी भएको कुरालाई जस्ताको त्यस्तै अङ्ग्रेजीमा व्यक्त गर्न सकिँदैन। त्यसैले अज्ञात पक्ष भनेको चाहिँ घटना पहिले घट्छ। जस्तै म सुतेछु भनौँ भने सुतेका बेला थाहै नभएर चाहिँ पछिबाट मात्रै थाहा भयो भने म सुतेछु। रामबहादुर मरेछ भन्यो भने अस्ति नै मरेको हो, अहिले पछिबाट थाहा भयो, त्यही भएर रामबहादुर मरेछ भन्छौँ हामी। हो, यसरी घटना पहिले घटेर जानकारी पछि हुन्छ भने त्यो चाहिँ के भयो त? अज्ञात पक्ष भयो। यसको ठ्याक्कै जस्ताको त्यस्तै रूप अङ्ग्रेजीमा हुँदैन। अर्को हुन्छ अभ्यस्त पक्ष। अभ्यस्त पक्ष भनेको घटना भूतकालमा सधैँ घट्ने गरेको बुझिने यो अभ्यस्त पक्ष हो। जस्तै म सानामा खुब सिनेमा हेर्थेँ, एक दिन हेरेँ भनेको होइन, सधैँ रिपिट गरेर हेरेको छ है, हेर्थेँ, यो अभ्यस्त भयो। मेरो भाइ रुन्थ्यो, अहिले रुन्छ भनेको होइन, पहिले एकपल्ट रोयो मात्रै भने पनि होइन, रुने काम पहिले तर सधैँ हुने गरेको, रिपिट हुने गरेको छ। यो चाहिँ अङ्ग्रेजीको एक प्रकारको कन्डिसनल सेन्टेन्सका रूपमा आउँछ अङ्ग्रेजीमा, यसलाई टेन्स अन्तर्गत राखिँदैन। अङ्ग्रेजीमा चाहिँ कस्तो भने subject plus use to plus verb one plus object है। I use to play football भनौँ भने नेपालीमा म फुटबल खेल्थेँ, युज टु प्ले भनेको खेल्थेँ है। हो, यसरी subject plus use to plus verb one plus अब्जेक्टको स्ट्रक्चरमा आउने अङ्ग्रेजीको सेन्टेन्सले जुन अर्थ बुझाउँछ त्यो नेपालीको अभ्यस्त पक्ष हो। तिमीहरूले इङ्ग्लिस मिडियम पढेर आएका विद्यार्थी भएको हुनाले चाहिँ गर्दाखेरि मैले तिमीहरूलाई यो इङ्ग्लिससँग चाहिँ अलिकति तुलना गरेको हो। अब नेपालीबाटै जाउँ। सामान्य पक्ष भनेको कार्य पुरा भएको नभएको विषयमा उदासीन रहने र मूल क्रियाले वाक्य टुङ्ग्याउँछ, त्यो सामान्य पक्ष। यो भूत, वर्तमान, भविष्य सबैमा हुन्छ। जस्तै रामले भात खायो भनौँ भने खायो, गयो, यो सामान्य भूत भयो। खान्छ, जान्छ भनौँ भने सामान्य वर्तमान भयो। खानेछ, जानेछ भनौँ भने खानेछ होइन, ने भन्ने एउटा रूपायक प्रत्यय बिचमा थपिन्छ। यो चाहिँ के त भन्दाखेरि भविष्यकालको सामान्य पक्ष भयो। अब अपूर्ण र पूर्ण पक्षको प्रयोग हुँदाखेरि चाहिँ जहिले पनि मूल क्रिया यहाँ असमापिका बन्दछ र सहायक क्रियाले वाक्य टुङ्ग्याउँदछ। अब अपूर्णमा दै रूपायक प्रत्यय लागेर मूल क्रिया असमापिका बन्दछ, खाँदै, हिँड्दै, हाँस्दै होइन। त्यस पछाडि सहायक क्रिया थियो, थिई, थिइन्, यी सहायक क्रिया यिनीहरूले वाक्य टुङ्ग्याए। थियो, थिई, थिइन् भनेपछि पहिलेको बुझ्यो, खेल्दै हाँस्दै, खेल्ने हाँस्ने काम नसिद्धिएको, त्यसैले के भयो? अपूर्णभूत भयो होइन। खेल्दैछ, खाँदैछ, खेल्दैछु, खाँदैछु भनौँ भने दै आयो, अपूर्ण पक्ष। छु, छे, छौ, छन्ले चाहिँ के बुझाउँछ त भन्दाखेरि वर्तमान काल बुझायो। अनि खाँदै हुनेछ, हिँड्दै हुनेछ, त्यसले चाहिँ खाँदै हिँड्दैले अपूर्ण, हुनेछ हुनेछले पछिको कुरो भविष्यत, अपूर्ण भविष्यत भयो। त्यस्तै दैलाई हटाएर त्यस ठाउँमा एको, एका, एकी, पुल्लिङ्गमा एक वचनमा एको, स्त्रीलिङ्गमा एक वचनमा एकी, र पुल्लिङ्ग भए पनि स्त्रीलिङ्ग भए पनि बहुवचनमा एका मूल क्रियामा लगाइन्छ दैका सट्टामा, ऐको दैका सट्टामा भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यो पूर्ण पक्ष बन्दछ। किनभने खाएको थियो भनौँ भने खाएको भनेको खाने काम भइसकेको हो है। हेरेकी थिई भनौँ भने हेर्ने काम पुरा गरिसकेकी थिई भन्ने बुझियो। ऐको दै हटाएर एको एका एकी लगाइदेऊ, जे जे बनिन्छ सबै ती के हुन् त पूर्ण पक्षका वाक्य हुन्। पूर्ण भूत, पूर्ण वर्तमान, पूर्ण भविष्यत यसरी बन्दछ। अब अज्ञात र अभ्यस्त। अज्ञात भनेको घटना पहिले घट्दा थाहा हुँदैन, पछिबाट थाहा हुन्छ। राम त विदेश गएछ, विदेश गएको अगाडि नै थियो, आज थाहा भयो अनि गएछ भनियो। पहिले घटेको घटना पछिबाट जानकारी हुन्छ, यो भूतकालमा मात्रै हुन्छ अज्ञात पक्ष है। मेरो भाइ खुब झगडा गर्थ्यो भनौँ भने एक दिन गरो भनेको होइन, सधैँभरि गर्ने गरेको। क्रियाको कुन क्रियाले बुझाउने कार्य रिपिट भएको छ, दोहोरिएको छ। हो, यस्तो चाहिँ के त अभ्यस्त पक्ष। अज्ञात र अभ्यस्त चाहिँ भूतकालमा मात्रै प्रयोग हुन्छन्। अब यो काल पक्षका बारेमा मलाई के लाग्छ भने तिमीहरूले 4-5 देखि पढेका छौ, त्यसैले त्यत्रो धेरै कन्फ्युज हुन्छौ जस्तो मलाई लाग्दैन। तिमीहरूले यो राम्रै बुझेकै छौ। अब केही दिन पछाडि फागुन लागेपछि बा फिजिकल पनि लाग्छ कि भन्ने किसिमका कुराहरू आउन थालेका छन्। पछि केही नबुझेकै रहेछ भनेदेखि म तिमीहरूलाई बुझाइदिन्छु, तर सोध्न चाहिँ सोध्नु है। अब बाँकी रह्यो, अब 2 नम्बर अभ्यास गरौँ न त है। 2 नम्बर ले खेल, हिँड, खा, बस, घुम, नाच जस्ता धातुबाट बनेका भूतकालिक क्रियाको प्रयोग गरी शैक्षिक भ्रमणबारे एक अनुच्छेद लेख्नुहोस्। भूतकालिक भनेको भूतकालको प्रयोग गरेर लेख्नु पर्यो, यहाँ कुनै पक्ष तोकिएन है, जुन पक्ष प्रयोग गर्दा पनि भयो। जस्तै हामी एक दिन विद्यालयबाट शैक्षिक भ्रमणका लागि कन्याम जान भनेर हिँड्यौँ यी त्यहाँ गएर हामीले मासु पुलाउ खायौँ अथवा खाएका थियौँ। त्यस पछाडि हामी एकछिन त्यो परतिरको चौरमा गएर क्रिकेट पनि खेल्यौँ। त्यहाँ कोही मान्छेहरू घुम्दै थिए भने कतिपय वनभोजमा नाच्दै थिए, घुम्दै नाच्दै होइन। कतिपय साथीहरूले त चाउमिन पनि खाएछन्, ल खाएछन्, अज्ञात पक्ष पनि आयो है। यसरी हामी एक दिन रमाइलोसँग घुमेका थियौँ। यसरी भूतकालका पक्षहरूको प्रयोग गरेर चाहिँ शैक्षिक भ्रमणको बारेमा पनि हामीले एक दिन गएको विषयलाई कल्पना गरेर लेख्यौँ। अब 3 नम्बर हेर, भूतकालका अभ्यस्त पक्षको क्रियापदको प्रयोग गरी आफ्नो बाल्यकालका बारेमा वर्णन गर्नुहोस्। अभ्यस्त पक्ष भनेको रिपिटेड एक्सन, सधैँभरि दोहोरिने है। अब आफ्नो बाल्यकाल, म सानामा सधैँ सिनेमा हेर्न जान्थेँ, विद्यालयबाट कहिलेकाहीँ सिनेमा हेर्नका निम्ति भाग्थेँ पनि, हेर त जान्थेँ भाग्थेँ होइन। मसँग सिनेमा हेर्न भनेर धेरै साथीहरू पनि जाने गर्थे, प्राय साथीहरूले नै पैसा तिरिदिन्थे। हो यसरी हामीले चाहिँ अभ्यस्त भूतकालका क्रियापदहरूको प्रयोग गरेर बाल्यकालको वर्णन गर्न सक्छौँ। त्यस्तै भविष्यकालका अपूर्ण तथा पूर्ण पक्षको प्रयोग गरी आफ्नो भविष्यको योजनाबारे लेख्नुहोस् भनेको छ। अपूर्ण पक्षको प्रयोग हुनु पर्यो, योजना बनाउनु पर्यो भविष्यको, अपूर्ण तथा पूर्ण है, पूर्ण र अपूर्ण दुइटै। ल, आजको 10 वर्ष पछाडि म नेपालको एउटा नामी डाक्टर बनेको हुनेछु। पूर्ण पक्ष आयो। मैले धेरै बिरामीहरूको उपचार गरेको हुनेछु। म आफ्नो प्रगतिको बाटोमा अझै लम्कँदै हुनेछु। ठाउँ ठाउँमा नेपालका विभिन्न दुर्गम ठाउँहरूमा अस्पताल पनि खोल्दै अगाडि बढ्नेछु अथवा खोल्दै हुनेछु। सबै समाचार पत्र पत्रिकाहरूले मेरो तारिफ गर्दै समाचार तारिफ गरेर समाचार लेख्दै हुनेछन्। म आफ्नो देशलाई स्वास्थ्य सेवाबाट स्वास्थ्य सेवा प्रदान गर्दै हुनेछु। यस्तै यस्तै। ल, भविष्यको योजना यहाँनिर अपूर्ण पूर्ण पक्षको दुइटैको प्रयोग भयो। यो गर्ने है, टिक लगाऊ 3 नम्बर 4 नम्बर लेख्ने पनि। यो मैले त एउटा उयो नमुना भनिदिएको हो, यसै गरी लेख्ने मलाई लाग्छ लेख्न सकिन्छ है। अब मुन्तिर हेर 4 नम्बर, ए 4 नम्बर भयो। 5 नम्बर, दिएको अनुच्छेदलाई वर्तमान कालको अपूर्ण पक्षमा परिवर्तन गरी लेख्नुहोस्। अब यहाँ जुन जुन काल प्रयोग भए पनि सबैलाई अपूर्ण वर्तमान बनाउनु पर्यो। शिवनारायण साबिक झैँ समयमै खेतमा अपूर्ण वर्तमान भनेपछि जाँदैछन्, गएको जाँदैछन्। आजैदेखि उनले नानी थकुलाई पनि खेतमा लैजान सुरु गर्दैछन्, गरेलाई गर्दैछन्। रोपाइँ सकिएकाले खेतमा सुरक्षाका लागि आजैदेखि खाने र सुत्ने अर्थात् रात दिन खेतैमा बस्ने बन्दोबस्त पनि शिवनारायणले गर्दैछन्। खास गरेर शिवनारायणको कोठाको एक परिवार खेतमै बस्न थाल्दैछन्। नानी थकु र पुननारायणकी स्वास्नी अनि उनका दुई केटाकेटी सहित दिनभरि खेतमा काम गरी साँझमा फर्किँदैछन्। हामीले यहाँ सबै के गर्यौँ? अपूर्ण वर्तमानमा बनायौँ। त्यस्तै 6 नम्बरमा हेर, दिएको अनुच्छेदलाई भूतकालको अज्ञात पक्षमा परिवर्तन गरी लेख्नुहोस्। अज्ञात भूतकाल बनाउनु पर्यो सबैलाई। डाक्टर गोदत्त प्रसादले आफू विवाहित र छोराछोरीको बाबु हुँ भन्ने पनि बिर्सिएछन्। अज्ञात भनेपछि बिर्सिएछन्। उनी नानी थकुका घरमा आउन थालेछन्। उनीहरू एकान्तमा भेट्ने र कुराकानी गर्न थालेछन्। त्यो कुरा थाहा पाएर शिवनारायणले नानी थकुलाई सम्झाएछन्। डाक्टर गोदत्त प्रसादकी पत्नी रञ्जना देवीले पनि सम्झाइछिन्। अन्त्यमा नानी थकुले पनि कुरा बुझिछिन् अथवा बुझिछन् भन्दा पनि हुन्छ है, बुझिछिन् र बुझिछन् उस्तै वैकल्पिक प्रयोग हुन्छ। नानी थकु र गोदत्त प्रसादका बीचको सम्बन्ध टुटेछ। एक दिन नानी थकुको राम खेलावन राउतसँग भेट भएछ। राम खेलावन र नानी थकुका बीचमा प्रेम भएछ। त्यो कुरा शिवनारायणले विचार गरी राखेछन्। उनले नानी थकुको बिहे राम खेलावनसँग गराइदिएछन्। उनले आफूले रोजेको मान्छेसँग बिहे गर्न पाएर दुवैजना खुसी भएछन्। आफूले रोजेको मान्छेसँग बिहे गर्न पाएर दुवैजना खुसी भएछन्। के भयो त? यी सबै वाक्य अज्ञात पक्षका भए। अमुनतिर 7 नम्बर हेर, शिरबिन्दु तथा चन्द्रबिन्दु प्रयोग भएका तलका शब्दलाई वर्णानुक्रम अनुसार लेख्नुहोस्, अल्फाबेटिकल अर्डर मिलाउने। अब सुरुमा स्वर वर्णबाट उठेका शब्द के के छन् हेर त। एउटा अंश छ, एउटा अगार छ, एउटा अँध्यारो छ। पहिले स्वर वर्ण, ल अगार सुरुमा, अँध्यारो त्यसपछि, किन चन्द्रबिन्दु भएको पहिले अनि मात्रै शिरबिन्दु भएको है। अगार, अँध्यारो, तेस्रोमा अंश। अब बाँकीहरू सबै व्यञ्जन वर्णबाट छन्। व्यञ्जन वर्णमध्ये क ख ग घ ङबाट उठेका कुनै पनि छैनन्। च छ ज ज यबाट उठेका पनि छैनन्। त थ द ध न यहाँबाट उठेका पनि छैनन्। प फ ब भ, भबाट उठेको छ, त्यस पछाडि भयौँ, भ म अनि य, यबाट उठेको पनि छैन, रबाट उठेको छैन, लबाट उठेको छैन, वबाट उठेको छ, वंश, भयौँ पछाडि वंश। त्यस पछाडि मोटो सबाट उठेको छैन, पेट काटेको सबाट उठेको छैन, पातलो सबाट उठेका धेरै छन्। अब पातलो सबाट उठेका मध्ये पहिले शिरबिन्दु के अरे चन्द्रबिन्दु लागेका हेर के छ, चन्द्रबिन्दु लागेको सँग, त्यस पछाडि के आयो? सँग आयो है, सँग। वंश पछाडि के भयो? सँग भयो। अब बाँकीहरू सबै शिरबिन्दु लागेका छन्। शिरबिन्दु लागेका मध्ये अब अगाडिको त सबै एउटा अक्षर सेम भइहाल्यो। अब दोस्रो अक्षरलाई हेर, य छ, र छ, ल छ, व छ, फेरि स स ह भनेपछि संयम भयो। त्यस पछाडि संयम पछाडि य पछाडि र संरक्षण, र पछाडि ल संलग्न, य र ल, अनि त्यस पछाडि व संवाद, अनि त्यस पछाडि मोटो स संशय, त्यस पछाडि पातलो स संहार, संसार, अनि लास्टमा चाहिँ संहार। मैले भन्दा भन्दै तिमीहरूले त्यहाँ किताबमा पनि चिनो लगायो होला। हो यसरी वर्णानुक्रम अल्फाबेटिकल अर्डर मिलाउनु भनेको छ।
अब मुन्तिर 8 नम्बरमा हेर, यहाँनिर केही शब्दहरू दिएको छ, त्यसलाई तालिकामा देखाउनुहोस् भनेको छ। हेर है, अब यो पञ्चम वर्णसँग सम्बन्धित छ। पञ्चम वर्ण जहिले पनि शिरबिन्दुदेखि पछाडि क ख ग घ ङ मध्येको कुनै पनि वर्ण आउँछ भने त्यो शिरबिन्दुका सट्टामा ङ प्रयोग गर्नुपर्छ। जस्तै सङ्ख्या, सङ्ख्या लेख्दाखेरि सका माथि थोप्लो हुँदैन, किन पछाडि आदि ख आयो नि त। त्यो थोप्लो अर्थात् शिरबिन्दुका सट्टामा हामी के लेख्छौँ? आदि ङ लेख्छौँ। पञ्चम वर्ण पातलो स आदि ङ अनि ख्या, सङ्ख्या है। शङ्ख लेख्नु पर्यो भने पनि सका माथि थोप्लो हुँदैन, शङ्ख, स मोटो स आदि ङ अनि ख, किन पछाडिपट्टि ख आयो नि त, क ख ग घ ङ आयो भने शिरबिन्दुको सट्टामा आदि ङ लेख्छौँ। अब त्यो शिरबिन्दुदेखि पछाडिपट्टि च छ ज झ य आयो भने आदि य प्रयोग गरिन्छ। जस्तै सञ्चार, सञ्चार भन्दा आदि य हुन्छ, थोप्लो हुँदैन सका माथि, किन पछाडि च आयो है। पञ्चामृत भन्नु पर्यो भने पनि पछाडिपट्टि च आयो, त्यसैले च भन्दा अगाडि शिरबिन्दु लेखिँदैन, आदि य भयो पञ्चामृत पञ्च भन्दा। त्यस्तै मुन्तिरपट्टि अब जस्तै पण्डित, पण्डित भन्नु पर्यो भने आदि अण लेखिन्छ, किन थोप्लो दिँदैन, पकामाथि शिरबिन्दु दिँदैन। किन दिँदैन? किनकि ट ठ ड ढ अण मध्येको एउटा ड आयो, ड भन्दा अगाडि शिरबिन्दु आयो भनेदेखि शिरबिन्दुको सट्टामा आदि अण प्रयोग हुन्छ, त्यसैले पण्डित हैन। पाण्डव भन्नु पर्यो भने पनि पाकामाथि थोप्लो हुँदैन, पछाडिपट्टि ड छ, त्यसैले ड भन्दा अगाडि आदि अण भयो है। त्यस्तै त थ द ध न, शिरबिन्दु भन्दा पछाडि त थ द ध न भन्दा अगाडि शिरबिन्दु दिन पाइँदैन, त्यहाँ शिरबिन्दु छ भने शिरबिन्दुका सट्टामा आदि न प्रयोग गर्नुपर्छ। जस्तै यहाँ हेर त परन्तु, पन्थ, परन्तु भन्दा त छ, पन्थ भन्दा थ छ हैन, पन्त भन्दाखेरि पछाडिपट्टि त छ, त्यसैले त थ द ध न भन्दा अगाडि शिरबिन्दु आउँछ भनेदेखि त्यो शिरबिन्दुको सट्टामा पञ्चम वर्ण आदि न प्रयोग भयो। पन्त, पन्थ, परन्तु। यी मन्तव्य, मन्तव्य पछाडि त छ, त्यही भएकाले मका माथि शिरबिन्दु भएन, आदि न आयो, मन्तव्य है। त्यस्तै प फ ब भ म भन्दा अगाडिपट्टि शिरबिन्दु आउँछ भने त्यो शिरबिन्दुको सट्टामा आदि म प्रयोग गर्नुपर्छ। जस्तै सम्बन्ध, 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 ब आयो नि त, प फ ब भ म मध्येको ब आयो, त्यसैले सम्बन्ध है। कम्प, पम्फा, हेर त प फ आएको छ, त्यही भएकाले प फ ब भ म भन्दा अगाडि शिरबिन्दुको सट्टामा आदि म प्रयोग गर्नुपर्दछ। त्यस्तै अब यदेखि माथि य र ल व आदि वर्णहरू यदेखि पछाडिका वर्णहरू आयो भनेदेखि चाहिँ त्यहाँ शिरबिन्दु प्रयोग गरिन्छ। जस्तै हेर त संज्ञा, संज्ञान, सम्बत, सम्बत भन्दा व आएको छ, संवाद भन्दा व आएको छ, संयम भन्दा य आएको छ। यदेखि पछाडिका वर्णहरू आयो भनेदेखि चाहिँ शिरबिन्दुको ठाउँमा शिरबिन्दु नै लेख्नु पर्दछ, ङ य ण न म लेख्न पाइँदैन हो। अब त्यसो हो भने अब यहाँ माथितिर हेर, अब यो नियम चाहिँ फेरि यस्तो है, तद्भव र आगन्तुकमा सबैतिर लागू हुँदैन, तत्सम शब्दमा चाहिँ सबैतिर लागू हुन्छ। त्यसमाथि पनि य अण यी वर्णहरू चाहिँ तत्सम शब्दमा मात्रै प्रयोग हुने भएको हुनाले यहाँ य र अणका ठाउँमा चाहिँ तत्सम शब्दमा मात्रै, यहाँ तलतिर त्यस्तै या स स स ज्ञ जस्ता वर्णहरू तत्सममा मात्रै प्रयोग हुन्छन्, त्यसैले तत्सम शब्दमा मात्रै भनेर तल दिइएको छ। अब जस्तै यहाँनिर हेर, अब यो तालिकामा भर्दाखेरि क ख ग घ अगाडि अघि ङ भनेको छ, अब त्यो कोठामा पर अङ्क एउटा आयो हो। त्यस्तै अब अरू कुन कुन आउन सक्छन् त हेरौँ त। यहाँनिर शङ्कर आउँछ, त्यस्तै मङ्गल आउँछ, शङ्ख आउँछ, बङ्गुर आउँछ आदि ङ भएका खोज्नु पर्यो। यी गङ्गा, चङ्गा, सङ्ग, पङ्खा, ढङ्ग हो यहाँनिर भयो। अब च छ ज ज भन्दा अगाडि आदि य भएका के के भयो त यहाँ हेर त, यी पञ्च, पुञ्ज, लान्छना, व्यञ्जन, झन्झा, मन्जुल यी शब्दहरू भए। त्यस्तै ट ठ ड ढ भन्दा अगाडि चाहिँ शिरबिन्दुका सट्टामा आदि अण प्रयोग भएका के के छन्? कण्ठ, कुण्ठा, दण्ड, खड्ग, सरी खड्ग होइन खण्ड है, कण्ठ, कुण्ठा, दण्ड, खण्ड यी शब्दहरू। त्यस्तै त थ द ध भन्दा अगाडि नआउने, त थ द ध भन्दा अगाडि नआउने के छ? यी बन्धन, भिन्न हैन, अनि त्यस्तै सन्त, सन्त, बन्दी, पन्थ, परन्तु, मन्तव्य यिनीहरू भए। त्यस्तै प फ ब भ भन्दा अगाडि आदि म आउने के के छन्? अब यहाँनिर हेर, कम्प, पम्फा, स्तम्भ, जम्बा, लम्ब, अम्बा यी शब्दहरू भए। त्यस्तै य र ल व स स स ह ज्ञ अघि शिरबिन्दु प्रयोग भएका, शिरबिन्दु भनेको माथि थोप्लो प्रयोग भएका है। संशय, संसार, संहार, सम्बत, संवाद, संयम, संज्ञान, संज्ञा होइन, संवाद दोहोरिएको रहेछ, संरक्षण, संलग्न, वंश आदि शब्दहरू भए। यो भयो। ल मैले तिमीहरूलाई अनम्युट गर्ने। बुझिन्छ कुरो? यति बेरसम्मको बुझ्यो? 8सम्मको
बुझिँदैछ सर।
ल ठिक छ, त्यसो भएदेखि यो 8 नम्बरसम्मको यसलाई गर्ने। अब मन्दिर हेर त, सिर्जना परियोजना कार्य भनेको छ। विक्रमसम्म 2011 सालमा 3 दिनसम्मको लगातार ठुलो वर्षाका कारण काठमाडौँ उपत्यकामा गरिबका घर टहरा भत्किए, कतिलाई बाढीले बगायो र धेरै मानिसको ज्यान पनि गयो। त्यही घटनाबाट प्रभावित भएर हृदयचन्द्र सिंह प्रधानले एक चिहान उपन्यास लेखेका थिए। तपाईँले पनि देखे सुनेका कुनै त्यस्ता घटना सम्झिनुहोस् र एउटा कथा लेख्नुहोस् भनेर भनेको छ। कुनै त्यस्ता घटना अस्तिले बाढीले बगाएर कोही मरेका ओरेका क्षति गरेका विषयलाई अलिकति कल्पनाले नयाँ कुराहरू थपेर कथा बनाउन सकिन्छ। ठिक छ, त्यो पनि भ्यायो भने लेख्दा हुन्छ, अनिवार्य चाहिँ छैन। पुस्तकालयबाट अथवा साथीसँगको सहायताबाट कुनै एउटा उपन्यास खोजेर पढ्नुहोस्, अर्को उपन्यास। ती उपन्यासका निम्नलिखित पक्षका बारेमा छोटकरीमा लेख्नुहोस् भनेको छ। उपन्यासका विषयवस्तु कस्तो छ, पात्र को को छन्, कस्ता कस्ता छन्, परिवेश कस्तो छ, सन्देश वा भन्न खोजेको कुरो, यो उपन्यासका तत्त्वहरू विश्लेषण गर्नु भनेको छ। अब खोइ तिमीहरूले कतिपयले त यही एक चिहान कि त के अरे कोर्समा पढ्ने त पढेनौ होला, कतिपयले त पढ्यौ पनि होला, भ्यायो पढ्यौ भने राम्रै कुरा हो है, क्रिएटिभिटी बढ्छ, या त्यही कुरो अराइएको छ। ठिक छ। ल अब यस पछाडि यो पाठका अभ्यासहरू, यो एक चिहानका अभ्यासहरू यी गर्दै जाऊ है। नबुझेका कुरा केही रह्यो भने सोध्नु, हेरौँला। एक सर मैले सबै उपन्यास पनि पढाएर यो मेरो भनिदिइसकेँ घटनाहरू। अब हामी स्टिफन विलियम हकिङको जीवनी छ, अर्को क्लासमा यो पढ्छौँ। अब आज कति छ, 5-7 मिनट समय छ, अहिले पाठ नथालौँ। स्टिफन विलियम हकिङ भन्ने पाठ वैज्ञानिक हुने नि, यिनको जीवनी पढेर आऊ है। मान्छे शारीरिक रूपमा अशक्त भए पनि दृढ इच्छा शक्ति छ भनेदेखि जस्तोसुकै महत्त्वपूर्ण काम पनि सम्पन्न गर्न सक्छ भन्ने किसिमको एउटा प्रेरणा दिने किसिमको जीवनी यहाँ रहेको छ। यो जीवनी एकचोटि पढ्ने है, अनि त्यस पछाडि हेरौँला। आजलाई यति नै गरौँ, हुन्छ?
हुन्छ सर।
सर।
ओके, ल thank you class.
Thank you sir.
Thank you sir.